आज एनआरसी अनि सीएए को विरोधमा र्‍याली प्रदर्शन गरे पश्चात मगर विकास बोर्डका अध्यक्ष नवीन थापा मगर साथै उपाध्यक्ष दिवस थापा मगरले बोर्डको विकास साथै एनआरसी अनि सीएए को विरोध गर्दै यसरी बताएका छन्।
हजुर।
नवीनज्यू, आजको जुन कार्यक्रम थियो, यो कार्यक्रमको बारेमा तपाईँ के भन्न चाहनुहुँदैछ? तपाईँको यो जनगोष्ठीबाट, मगर जनगोष्ठीबाट कति जस्तो मान्छे आजको जनभेला भएको थियो?
विशेष गरी मेजो, सर्वप्रथममा म मेरो सम्पूर्ण मगर समुदायलाई आज जुन चाहिँ मुख्यमन्त्रीले आयोजन गर्नुभएको जुन चाहिँ र्‍याली थियो, प्रोटेस्ट र्‍याली थियो, यसमा धेरैभन्दा धेरै हाम्रो पहाडको जातिले यसमा सहभागिता देखाउनु भयो। सँगसँगै गरेर मेरो मगरहरूले पनि यसमा धेरै रूपमा धेरैभन्दा धेरै आएर उपस्थिति दिनुभयो। अनि यो प्रोटेस्ट र्‍याली उहाँहरूले पनि आफ्नो प्रोटेस्ट प्रदर्शन गर्नुभयो। यसको लागि म आभार प्रकट गर्दछु।
नवीनज्यू, भन्नुहोस् तपाईँले।
सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको जुन चाहिँ यो र्‍याली थियो, यो र्‍यालीमा सबैजना उपस्थित हुनु एकदमै आवश्यक थियो। किनभनेदेखि यो एनआरसी, एनपिआर,
सिएको।
सिएए जुन चाहिँ तिनवटा विषय छ, यो विषयमा हामीले पहल गर्नु, हामीले यसमा प्रोटेस्ट गर्नु एकदमै जरुरी छ अहिलेको परिस्थिति अनुसार। यदि हामी अहिले समयमा बोलेनौँ भनेदेखि पछाडि गएर हामी यसको एकदमै हामीलाई गाह्रो मुस्किल परिस्थिति आउन सक्छ। समय हुँदाखेरि नै बोल्नुपर्ने स्थिति छ र मुख्यमन्त्रीले पनि हामीलाई, हाम्रो गोर्खा जातिको लागि पनि पूर्ण रूपले आज यो र्‍याली अर्गनाइज गरिदिनु भएको थियो र यसमा पनि सबैले प्रोटेस्ट गर्नुभयो। हामी यसरी समय छँदाखेरि हामीले आफ्नो जुन चाहिँ एउटा प्रोटेस्ट छ यो देखाउन सकेनौँ भनेदेखि हाम्रो सम्पूर्ण भावी पिँढी चाहिँ पछाडि गएर यसमा पश्चाताप हुनेछ।
नवीनज्यू, तपाईँले हेर्नुहोस्, हर साल 23 जनवरी एक दिनको कार्यक्रममा बोर्डको एउटा वा तपाईँको विभिन्न जनगोष्ठीको सहभागिता हुन्थ्यो। यसपालि हेर्नुहोस्, दुई दुई दिनको कार्यक्रम, मतलब तपाईँहरूलाई एउटा आर्थिक खर्च पनि बार्डन गर्नुपर्छ तपाईँहरूको नवमगर युवा सङ्घलाई कि बोर्डलाई जसुकै होस्, यो बार्डन तपाईँहरूलाई कसरी गर्नुहुँदैछ? किन यत्रो एउटा ठुलो मात्रामा जनसङ्ख्या आएर खर्चको एउटा गाडीको लहरको खर्च छ, खानापिनाको खर्च छ, यो विषयहरू तपाईँहरूले कसरी हेर्नुहुँदैछ?
हाम्रो एउटा सङ्गठन बेस्ड बोर्ड हो। यो सङ्गठन हाम्रो एउटा दरिलो सङ्गठन भएको कारणले धेरै अगाडिदेखि सङ्गठन चलाउँदै आएको हो। सङ्गठन दरिलो भएको कारणले गर्दा सबै कुरो बोर्डले गर्नु पर्दैन। धेरै कुरो हाम्रो सङ्गठनको माध्यमद्वारा पनि हामीले यो कार्यक्रमहरूमा पार्टिसिपेट गर्छौँ। किनभने बोर्डमा अहिले फन्ड आएको छैन, सबैलाई थाहा छ, करिबन 1.5 वर्ष भयो। र पनि हामीले हाम्रो गर्नुपर्ने कर्तव्य हाम्रो जातिको लागि जुन चाहिँ एउटा यो अहिले जुन चाहिँ माननीय मुख्यमन्त्रीज्यूले यो प्रोटेस्ट र्‍याली अर्गनाइज गर्नुभयो, यो हाम्रो सङ्गठनको माध्यमद्वारा हामीले यो सबै कुरो फुलफिल गरिरहेको छौँ। हामीलाई गाह्रो त पर्छ चलाउनुको लागि जब पैसा आएको छैन भनेदेखि, तर हामी आशावादी छौँ। हामीले काम ठिक गरेको छौँ। मुख्यमन्त्रीले अहिले फिजिकल भेरिफिकेसनहरू पनि भइरहेको छ मुख्यमन्त्रीको आदेशअनुसार। हामी एकदमै विश्वस्त छौँ कि चाँडोभन्दा चाँडो हाम्रो सबै पहाडका विकास बोर्डहरूको पनि फेरि फन्डिङ हुन्छ भन्ने आशावादी छौँ।
नवीनज्यू, हेर्नुहोस्, हर साल 23 जनवरी मुख्यमन्त्री पहाडको विभिन्न बोर्डहरूको निम्ति केही राशि घोषणा गरिन्छ, हामीले देख्ने गरेको छौँ। लास्ट 5 इयर्सदेखि हामी त्यस्तै पाउँदैछौँ। हेर्नुहोस्, तपाईँहरूको बोर्डमा लास्ट 18 महिना तपाईँ भन्नुहुँदैछ जुन फाइनेन्सियल क्राइसिसमा चल्दैछ र तपाईँहरूको जनगोष्ठीको विकासमूलक कार्यक्रममा अलिकति काहीँ न काहीँ ठप्प देखिँदैछ, मतलब स्टप ग्याप भइरहेछ। यो विषयमा तपाईँहरू मुख्यमन्त्री समक्ष तपाईँहरूको बोर्डद्वारा केही अपिल राख्ने वा केही पहल चलाउने कि?
यो कुरो त अब समय परिस्थिति अनुसार अगाडि बढ्ने कुरो हो। हिजो अस्ति मात्र माननीय मुख्यमन्त्री आउनु हुँदाखेरि हामीले अपोइन्टमेन्टको लागि पनि म खुदैले उहाँसित प्रस्ताव राखेको थिएँ। उहाँले कलकत्तामा हाम्रो सम्पूर्ण विकास बोर्डहरूलाई निम्त्याउने वचन दिनुभएको छ। हामी पनि एकदमै आभारी छौँ। उहाँले जुन चाहिँ वचन दिनुभएको छ, अहिलेसम्म सबै वचनहरू पुरा गरिदिनु भइरहेको छ।
हाम्रो जातिहरूको लागि हामी आशा गर्छौँ कि यसपालि पनि हामीलाई बोलाएर हाम्रो फन्डिङ फेरि हुन्छ।
हेर्नुहोस् नवीनजी, तपाईँ विशेष गरी के भन्न चाहनुहुँदैछ?
सर्वप्रथम त सबै DSTV हेर्नुभएको दर्शकलाई नमस्कार अनि हाम्रो मगर सन्तानहरूलाई मेजो। यसमा तपाईँको हेर्नुहोस्, जुन प्रकारले बोर्डको अब हामीले कोसिस गरेका छौँ, चेयरम्यान साहब म हामी धेरै समय बसेर पोलिसी फ्रेमिङ गर्छौँ। अनि जहाँबाट चाहिँ जुन चाहिँ एउटा सुरुमा हाम्रो सोच थियो, किनभने हामी पहिल्यै एसोसिएसन बेसमा थियौँ अनि जुन प्रकारको हाम्रो जनताहरूको दुःख छ, पीडा छ ग्राउन्ड लेभलमा, अनि त्योलाई चाहिँ हामीले कसरी उत्थान गर्न सक्छौँ भन्ने जुन चाहिँ सोच थियो हामीले देखेको थियौँ। अनि त्यो कारणले गर्दाखेरि हामीले धेरै प्रकारको पोलिसीहरू फ्रेम गर्छौँ अनि हामीले सकभर कोसिस गरेको छौँ कि जुन चाहिँ पैसा चाहिँ हाम्रो जनताको लागि आउँछ, जुन चाहिँ फन्डिङ हुन्छ, हामीले उहाँहरूलाई त्यो एकदमै सही प्रणालीबाट चाहिँ उहाँहरूसम्म पुर्याउने चाहिँ हाम्रोबाट कोसिस छ। र अहिलेसम्म चाहिँ अब हाम्रो सबै कुरो राम्रो भइरहेछ अनि हाम्रो सबै शाखाहरूले पनि राम्रो काम गरिदिनु भइरहेछ अनि त्यो राम्रो छ। अलिकति अब अप्ठ्यारो त हुन्छै हुन्छ है, किनभनेदेखि हामीले हाम्रो धेरै अझै अगाडि कामहरू गर्नुपर्ने छ अनि मगरमा धेरै गरिबी रेखादेखि तल भएको कारणले गर्दाखेरि अझै धेरै सालसम्म यो कार्यहरू चल्यो भनेदेखि हामी केही मात्रामा हाम्रो कम्युनिटीको व्यक्तिहरूलाई हामी माथि उठाउनु पनि सक्छौँ, साथै हाम्रो कल्चर पनि हामी निकै माथि उठाउने हाम्रो एउटा योजना छ।
दिवसजी, अर्को कुरा के रहेछ हेर्नुहोस्, तपाईँ हेर्नुहोस् एब्रोडमा निकै साल बिताउनु भयो, फरेन कन्ट्रीमा जब तपाईँलाई खालि भोट दिएर जनतालाई हितको लागि दिनुहुँदैछ, त्यही भोट दिएर यही राशिबाट योजना थाप्नुभएको छ इन फ्युचरमा?
हेर्नुहोस्, यो जुन चाहिँ फन्ड जुन चाहिँ छ यसमा चाहिँ हामीले कुनै पनि गभर्मेन्टको फन्ड हो र हामीले यसमा हाम्रो उयसमा चाहिँ बोर्डभित्र चाहिँ कुनै पनि रेभिन्यू जेनेरेट हुने खालके चाहिँ हामीले गर्नु पाउँदैन, किनभने यो सोसाइटी एक्टबाट भएको कारणले गर्दाखेरि चाहिँ जे जति पनि छ हामीले एउटा सेवाको हिसाबले गर्नुपर्ने कुरो हो।
Grant in aid
grant in एडमा चाहिँ हाम्रो कुनै पनि मतलब रेभिन्यू Profit अर्निङमा चाहिँ हाम्रो हुँदैन।
profit earning.
ठिक यही ठाउँमा नवीनजी भन्दैछ प्रफिट अर्निङमा तपाईँहरू जानु हुँदैन, बट नवीनजी हेर्नुहोस्, कति दिनसम्म तपाईँले वा तपाईँहरूको जनगोष्ठीको मान्छेहरू वा तपाईँहरूको एक्जिक्युटिभ बडीहरू तपाईँहरू यो समस्याको झेल्नु हुँदैछ? 18 महिना त भन्नुहुँदैछ, अझै 1-2 महिना वा 4-5 महिना नहुँदाखेरि किन बजेट सेसन आइसकेको छ। तपाईँहरू अहिलेसम्म जति 3 वर्ष 4 वर्ष भयो तपाईँहरूको भोट पाउनुभयो, अहिलेसम्म तपाईँहरू कति घर तपाईँहरू लाभान्वितलाई दिनुभएको छ?
हजुर, अहिलेसम्म हामीले 1638वटा घर चाहिँ हाम्रो बेनिफिसियरीहरूलाई वितरण गरिसक्यौँ र अहिले फेरि हाम्रो नयाँ प्रोजेक्टहरू पनि स्टार्ट हुँदैछ। जुन चाहिँ लास्ट पहिलाको वर्षकै पैसा थियो, इलेक्सनको कारणले गर्दा पनि अलिक चलिनु सकेको थिएन 3 महिना कोड अफ कन्डक्टले गर्दामा।
कोड अफ कन्डक्टले गर्दा
अनि यो पैसा पनि हामीले अहिले चलाउँदैछौँ र कतिवटा पानीको प्रोजेक्टहरू छ, सानो सानो पानीको प्रोजेक्ट सँगसँगै गरेर यो के अरे हाम्रो मगर नाइट स्कुलहरू पनि सुरु गर्दैछौँ।
चाँडै सुरु गर्नुहुँदैछ।
हजुर, यो हामी 15-20 दिनभित्रमा हामी सुरु गर्छौँ।
कतिवटा स्कुल प्राथमिक पर्यायमा चालु गर्नुहुँदैछ? प्राइमेरी स्टेजमा
योपालि स्टार्टिङमा हामीले 6वटाबाट हामीले स्टार्ट गरेको छौँ।
कुन कुन क्षेत्रमा, कुन कुन भेगमा
यो कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक सबै जग्गा वितरण इक्वली डिस्ट्रिब्युसन भएको।
इक्वली डिस्ट्रिब्युसन गर्नुहुँदैछ? अच्छा, तपाईँहरूको एउटा राज्यको मुख्यमन्त्री तपाईँहरूलाई एउटा यी दिएको थियो, निर्देशावली दिएको थियो जे लास्ट इयरमा जे तपाईँहरूको एउटा मार्केट कम्प्लेक्स बनाएर तपाईँहरूको जनगोष्ठीलाई एउटा लाभान्वित हुनको निम्ति उहाँले व्यापार बट्टा गरेर खान्छ, यो केही परियोजना तपाईँ यो योजनाको केही कार्यविधि तपाईँहरू सुरुवात गर्नुभएछ?
यो चाहिँ अहिले इम्प्लिमेन्ट भएको छैन।
कहिले नागद गर्नुहुन्छ?
यसको त अब हामी एउटा विकास बोर्डले मात्र गर्नु मिल्दैन, यो एउटा सामूहिक रूपमा गर्नुपर्ने कुरो थियो र यसको सायद इन फ्युचरमा यो अगाडि बढ्छ होला, यसको प्रोसेस पनि हुन्छ।
मतलब चाँडै तपाईँहरू गर्नुहुन्छ?
हजुर हजुर
यसको अर्डर आउनु पऱ्यो होइन।
हजुर।
जस्तो तपाईँको हाम्रो चाहिँ under BCW department, backward classes welfare डिपार्टमेन्टकोमा भएको कारणले गर्दाखेरि अब उहाँहरूकोबाट अब कस्तो प्रकारको बनिदिने होइन प्रोजेक्ट्सहरू भनेर हाम्रो एउटा अर्डर पास भएपछि चाहिँ अनि त्यहाँ चाहिँ कस्तो प्रकारको चिजहरू चाहिँ हुने भनेर चाहिँ अब त्यो तलबाट सोर्स आउट गर्ने चाहिँ काम चाहिँ हाम्रो हुन्छ।